चाइनामा चाहिँ विद्यार्थीहरूलाई पहिले आफ्नो भाषा, संस्कृति, देश पढाइँदो रहेछ। तर हाम्रो यहाँ चाहिँ देश पढाइँदैन, भाषा संस्कृति पनि अब आयातित हुन थाल्यो। हामी अलिअलि ठुटेफुटे अङ्ग्रेजी दुई चारवटा शब्द भित्र घुसाएर बोल्न पायौँ भने आफूलाई धेरै ज्ञानी, धेरै विश्वविख्यात व्यक्तित्व ठान्छौँ क्या। त्यसैले गर्दा हामी चाहिँ आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो सभ्यतालाई बिर्सँदै गएका छौँ। हामी आज आमा बुवा भन्न छोडेर अर्काको आयातित भाषा मम ड्याड भन्नेतिर त्यता उद्धत भइसक्यौँ। हामीले आफ्ना मान्ने कल्चरल प्रोग्रामहरू सबै आयातित छन्। आफ्ना चाहिँ परम्परागत कुनै पनि चाडपर्वहरू चाहिँ बिस्तारै अब लोप हुने स्थितिमा पुगिसकेको अवस्था छ। यो असाध्यै चिन्ताजनक विषय छ। त्यसैले गर्दाखेरि सरले आज जुन प्रकारले हामीलाई झकझक्याउनु भयो, साँच्चै नै कानुन नबन्दाको एउटा अप्ठ्यारो स्थिति चाहिँ इतिहासविदहरूले, इतिहासकर्ताहरूले इतिहासलाई चाहिँ जगेर्ना गर्नुपर्ने विषयलाई नै विद्यार्थीहरूलाई चाहिँ पढाउनु पर्ने प्राध्यापक डाक्टर सरहरूले नै हामीलाई जुन विषय भन्नुभयो, कानुन बनाएर गर्नुपर्ने विषय कानुनै बनाउनुपर्छ। अघि नै मान्य रञ्जित कर्णज्यूले भने जस्तो कानुन बनाएर मात्रै पनि धेरै कुराहरू चाहिँ हामीले पुराना कुराहरूलाई अवलोकन गर्न सक्छौँ। आज सीमामा यति धेरै समस्या छ, सीमाविदहरूले के भन्छ, होइन यहाँदेखि यो यति यति सालदेखि सन् यतिदेखि यहाँसम्म यहाँ थियो हाम्रो पिल्लर, यहाँ थियो सीमाको स्तम्भ, यहाँ थियो हाम्रो ऊ भन्नुहुन्छ। हामीले त्यसैलाई आधार बनाइरहेका छौँ, होइन। बुद्धि प्रकाश श्रेष्ठ के बुद्धिनारायण श्रेष्ठ, उहाँ चाहिँ हरेकचोटि संसदीय टोलीमा उहाँलाई विज्ञ बनाएर लगिन्छ। उहाँका कुरा सुन्दा वास्तवमा हामीले नेपाली भएर पनि केही गर्न सकेनौँ, जनप्रतिनिधि भएर पनि केही गर्न सकेनौँ जस्तो फिलिङ्स हुन्छ उहाँका कुराहरू सुनिराख्दा। तर अब त्यो कुराको कुनै आधिकारिकता छैन, त्यो कुराको कुनै एउटा प्रमाणित आधार छैन। त्यसैले गर्दाखेरि यस्ता कुराहरू मान्य मदन कुमारी शाह गरिमाले अझै पौराणिक कालदेखिका इतिहासहरू सुदूरपश्चिम, कर्णाली लगायत पूर्वसम्म कोशीसम्म जोडिएका कुराहरू राख्नुभयो। यी कुराहरूका आधारहरू के हुन् त, प्रमाणहरू के हुन् त, यसको खोज अनुसन्धान कसरी गर्नुपर्छ त भन्ने विषयहरू हामी सबैको चासो र चिन्ताको विषय बनेको छ। र अहिले त हाम्रो राजकुमार पोखरेल सरले भने जस्तो यो टेक्नोलोजीले नै हामी सबैलाई नै हाम्रो दिमागै सिद्ध्याइदिन्छ कि भन्नेतिर पनि हामी एउटा म चाहिँ चिन्तित छु। अलिकति केही अप्ठ्यारो विषय आइलाग्यो, केही सोध्नु पर्यो, बुझ्नु पर्यो, मान्छे कोही मेहनतै गर्दैन। एआई भन्यो, एआईतिर गयो, अनि च्याट जिपिटी भन्यो, त्यतातिर सोध्यो, अनि त्यसैले बनाइदिन्छ सबै कुरा। अनि हामी नक्कल गर्दा गर्दै आफ्नो सूचना दिएको पनि पत्ता पाउँदैनौँ। आखिर त्यो पनि त कुनै एउटा उसबाट त सञ्चालित छ, त्यो हामीलाई सूचना दिन्छ मात्रै होइन, हामीलाई भन्छ सिकाउँछ मात्रै होइन, हाम्रो सूचना टोटल लगिरहेको हुन्छ। त्यसैले गर्दा यी यस्ता कुराहरूमा अझै चाहिँ सिरियसली लाग्नुपर्छ जस्तो मलाई लाग्छ। धेरै कुराहरू सिक्ने अवसर प्रदान भयो। म समितिको सभापति, सचिव लगायत मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र तिनैजना सरहरूलाई अझै पनि इतिहास, सीमा, भाषा, संस्कृति, जाति, जनजातिहरू थुप्रै हाम्रा लिपिहरूको पनि अब इतिहास बनेका छन्। उसरी पारिवारिकै इतिहास हुन्छ भने अरू सबै चिजको इतिहास नहुने भन्ने कुरा हुँदैन। हजुरहरूको अझै हामीलाई चाहिँ कुन कुन तहको कानुन, कुन कुन
खानु भएन।
स्तरबाट चाहिँ छलफल गर्नुपर्छ, सरोकारवाला निकायहरू को को रहन सक्छन् र विषयवस्तुलाई उठान कसरी गर्नुपर्छ भन्ने कुरामा समितिलाई अझै नजिकबाट हजुरहरूले सहयोग गर्नुहुनेछ।
माघ खानु
समितिले पनि यो पहिलो पटकको मात्रै होइन, निरन्तर आवश्यकतामा अझै विस्तृत खालको छलफल, व्यापक छलफल गराउने नै छ र राष्ट्रिय सभाले साँच्चै नै नबनेका कानुनहरूलाई पनि प्रक्रिया पुर्याएर निर्माण गर्ने कुरामा अगाडि बढ्ने कुरामा कुनै सन्देह छैन।
अहिले देखेन।
तर अब यसलाई प्रक्रिया कसरी मिलाउने, प्रतिनिधि सभा र राष्ट्रिय सभाको तालमेल कसरी हुने भन्ने विषयमा प्रतिनिधि सभाले ग्रहण कसरी गर्ने भन्ने कुराहरू त आफ्नो ठाउँमा टेक्निकल्ली समस्याहरू त होलान् नै। यिनी कुराहरूलाई पनि समाधानतिर लगेर साँच्चै नै इतिहास भन्ने कुरा तहगत हिसाबमा आधारभूत तहबाट नै पढाइ हुन आवश्यक हुन्छ। जति बेला हामी सानो क्लासमा पढ्थ्यौँ त्यति बेला एउटा नैतिक शिक्षा भन्ने कुरा पनि पढ्थ्यौँ। जति बेला देशमा कानुनहरू बनेको हुँदैन त्यति बेला धर्म पनि एउटा कानुनको रूपमा चाहिँ स्थापित मान्यता हुँदो रहेछ। नैतिक शिक्षा पढिराख्दा भगवान्ले देख्नुहुन्छ, चोर्नु हुँदैन, ईश्वरले देख्नुहुन्छ, ईश्वरले दण्ड दिनुहुन्छ भन्ने प्रकारको एउटा बाल मानसिकतामा हाम्रो त्यो बुझाइ हुन्थ्यो क्या। त्यसैले गर्दाखेरि इतिहास, नैतिकता भन्ने कुरा साँच्चै नै यो बचपन बाला अवस्थादेखि नै पढाइ भयो भने अझै आफ्नो देश, आफ्नो संस्कृति, आफ्नो भाषा।
यी कुरामा चाहिँ अझै नेपाली हुँ म, सक्षम भोलि नेपाली नागरिक बनिराख्दा मैले देशको सेवा गर्नुपर्छ, पहिला मेरो देश हो, त्यो पछि मात्रै म हो भन्ने बुझाइ चाहिँ अझै तल्लो लेभलबाटै पाठ्यक्रममै स्थापित गरेर लैजान सकेको खण्डमा अझै राम्रो हुन्छ। अब हाम्रो लेभलबाट नीति निर्माताहरूले गर्नुपर्ने कर्ममा सायद त समितिको मान्य सभापति, समितिको मान्य सदस्यहरू सबैले प्रतिवेदन बुझाउने बेला र अझै सरोकारवाला निकायहरूसँग छलफल गरेर यसलाई अझै चाहिँ परिष्कृत गरेर प्रतिवेदनमै होइन कानुनै निर्माण गर्ने कुरामा नै समितिले पक्कै पनि त्यो आधारमा अग्रसरता लिनेछ भन्ने आशा र विश्वासका साथ म सम्पूर्ण उपस्थित